एन्टेरियर र पोस्टेरियर सर्फेस हुन्छ। पोस्टेरियर सर्फेस सम्झिन सजिलो भइहाल्छ, किन भन्दाखेरि पोस्टेरियर सर्फेस भनेको चाहिँ के हुन्छ, तिम्रो roof of the fourth ventricle बनाउँछ होइन। अनि त्यसपछि एन्टेरियर सर्फेस भनेको चाहिँ यस्तो हुन्छ। सो एन्टेरियर सर्फेस भन्ने साथै मिड ब्रेनमा के हुन्छ, पिरामिड हुन्छ होइन, पिरामिड हुन्छ। अनि पिरामिड भनेको यो भयो। पिरामिड त्यहाँ तल गएपछि चाहिँ के हुन्छ, पिरामिड डिकसिकेसन हुन्छ नि त। त्यही भएर तल गएपछि डिकसिकेसन हुन्छ। यो एन्टेरियर मिडियन सल्कस चाहिँ जुन हुन्छ नि त्यो चाहिँ हराएर जान्छ है त। सो एन्टेरियर मिडियन सल्कस हराएर जाने भएपछि अहिले के के पार्ट हुन्छ, यो त पिरामिड भइहाल्यो। पिरामिडको यतापट्टि के हुन्छ, ओलिभ हुन्छ। पिरामिडको यतापट्टि ओलिभ हुन्छ होइन। अनि ओलिभभन्दा मुनिपट्टि चाहिँ के हुन्छ भन्दाखेरि यो ओलिभभन्दा मुनिपट्टि चाहिँ तिम्रो ट्युबर सिनेरम भन्ने हुन्छ होइन, ट्युबर सिनेरम हुन्छ। त्योभन्दा मुनि चाहिँ इन्फेरियर सेरेब्रल पेडन्कल हुन्छ त। सो अब यसमा चाहिँ के हुन्छ, प्रि ओलिभरी र पोस्ट ओलिभरी न्युक्लियस हुन्छ, जसले चाहिँ सल्कस हुन्छ, सरी हो त। सो अब के के यति सम्झेपछि त्यो चारवटा कुराहरू भइहाल्यो होइन। अनि त्यसपछि अब के के आउँछ भन्ने कुरा हामीलाई थाहा छ। Above the pons, below the pons. Below the pons त तिम्रो एट्थसम्म पोन्स भइहाल्यो होइन, नाइन्थ, टेन्थ, इलेभेन्थ भइहाल्यो। 12th cranial nerve चाहिँ के हुन्छ, यो बिचमा हुन्छ होइन, यहाँबाट आउँछ। 12th cranial nerve चाहिँ यहाँबाट आउँछ है त्यो। सो नाइन्थ, टेन्थ, इलेभेन्थ भनेको चाहिँ तिम्रो posterior lateral to the post ओलिभरीबाट आउँछ। एन्टेरियर ओलिभरीबाट चाहिँ के हुन्छ, 12th cranial nerve आउँछ है त। प्लस हुन्छ भेगस एन्ड क्रेनियल नर्भ, यसरी नै नाइन्थ, टेन्थ, इलेभेन्थ आउने हो है त। सो जङ्सनबाट तिम्रो पोन्टोमेडुलरी जङ्सनबाट के आउने भनेको कुरा थाहा छँदैछ। अनि यसलाई चाहिँ के भन्छ, फोरामेन सिक्कम भन्छ त। पोन्टोमेडुलरी जङ्सनबाट 6, 7, 8 आउँछ है। सो अब यसलाई के भन्छ त, न्युक्लियस ग्रासिलस, न्युक्लियस क्युनियाटस भन्छ है त। सो यसलाई चाहिँ के भन्छ, फेसिकुलस ग्रासिलस, फेसिकल के भन्छ, क्युनियाटस भन्छ है त। योभन्दा तल चाहिँ के भन्छ, ट्युबर सिनेरम हुन्छ। ट्युबर सिनेरमभन्दा उतातिर चाहिँ के भन्छ, इन्फेरियर मेडुलरी होइन। सो पोस्टेरियर हेर्ने हो भने चाहिँ के हुन्छ, यहाँ मिडियन सेप्टम हुन्छ होइन। अनि त्यसपछि ओपन पार्ट र क्लोज पार्ट हुन्छ। ओपन पार्टले चाहिँ के बनाउँछ भन्दाखेरि तिम्रो roof of the fourth ventricle बनाउँछ। क्लोज पार्टले चाहिँ जहाँ चाहिँ के हुन्छ, स्पाइनल क्यानल घुस्या हुन्छ र त्यही भएर ग्रासिलिस र क्युनियाटस हुन्छ है त। ग्रासिलिस र क्युनियाटस हुन्छ, त्यसलाई चाहिँ के भन्छ, पोस्टेरियर इन्टरमिडिएट सेप्टम हुन्छ है। त्यसलाई चाहिँ के भन्छ, पोस्टेरियर इन्टरमिडिएट सेप्टम हुन्छ। त्योभन्दा पछाडि चाहिँ तिम्रो इन्फेरियर मेडुलरी के अरे यो पेडन्कल, इन्फेरियर सेरेब्रल पेडन्कल गइहाल्छ है त। सो यति नै भए पुगिहाल्छ। न्युक्लियस ग्रासिलस हुन्छ होइन, यो ग्रासिलस हुन्छ, न्युक्लियस क्युनियाटस हुन्छ। अनि यता के भन्छ, फेसिकुलस क्युनियाटस, फेसिकुलस ग्रासिलस हुन्छ। यसको मुनि त के भन्छ, इन्फेरियर पेडन्कल न्युक्लियस। यो चाहिँ के भन्छ, roof of the fourth ventricle हुन्छ। So this is all about the medulla.